होइन?
अहिलेको नयाँ पुस्ता कस्तो लाग्छ दाइ तपाईँलाई? तपाईँलाई रोस्टिङ कस्तो लाग्छ दाइ?
नयाँ पुस्ता हैट, रोस्टिङ खतरा छ।
सोध्नु न दाइ, ल आज फर्स्ट टाइम होला यो, आज फर्स्ट टाइम होला जस तपाईँले मैले अरू ठाउँमा म त दाइ मैले त कसलाई पनि खासै छोडाएको छैन होला, मैले त दिपा दिदीलाई नि गरेको होइन।
मलाई पनि रोस्टिङ, मलाई हो, तपाईँले पनि गरेछ मलाई। छैन छैन, ए होइन होइन,
मैले त्यसमा चाहिँ त्यो प्राउड फिल गर्नु चाहिँ हुँदैन मैले होइन, तर मैले भनेको चाहिँ तपाईँको मैले अरू ठाउँमा इन्टरभ्यू पनि हेर्छु, अनि जस तपाईँको चाहिँ अब रोस्टिङको लिएर आफ्नै एउटा पर्सेप्सन छ होइन। अब तपाईँहरू म मिल्नलाई तपाईँको मेरो सोचै मिल्नुपर्छ भन्ने छैन नि दाइ, एउटा भावनात्मक सम्बन्ध त छ नि त।
छैन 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 छैन,
तपाईँको आफ्नो सोच छ रोस्टिङमा, मेरो आफ्नै सोच छ होइन। अब फर्स्ट टाइम होला जस एउटा रोस्ट गर्ने मान्छे र भनौँ न तपाईँलाई अब त्यो फिल गर्ने मान्छे सँगै बसेर अलिक गफ गरेको एउटा के छ त तपाईँले रोस्टिङमा अहिले जस्तो कि अब मुख खोलेर भन्नुपर्दा कमेडी क्लब च्याम्पियन पनि त्यही सेट हो, तपाईँको पनि त्यही सेट गरे हो होइन।
सँगै बस्छ। त्यो त्यही हो नि।
अब कमेडी क्लब च्याम्पियनमा म रोस्ट टाइपको पनि थियो, अनि अब धेरैले भन्दाखेरि यिनीहरूले रोस्ट गरेर चल्यो भन्ने पनि एउटा त्यो एलिगेसन छ के भनौँ न। अब तपाईँहरू हाम्रो सो एउटै बेला आउँदाखेरि पनि अब हाम्रोमा चाहिँ अब भर्खरका अब भनौँ न सबै सुमन दाई चिनिहाल्नुहुन्छ तपाईँले, सबै सुमन दाईसँग सो पनि गरेर हिँड्नुभयो होइन, ए अँ जिरो पनि खेलाउनु भएको तपाईँले होइन।
अब जिरे खुर्सानी खेलाएँ नि मैले पहिले खेलाएको।
अनि जस हाम्रो चाहिँ काइन्ड अफ एउटा कस्तो भन्ने अब होइन अलिकति चाहिँ हुनुपर्छ भन्ने त्यो हाम्रो मेन्टालिटी, तपाईँहरूको चाहिँ होइन कलाकारहरूलाई छुनुहुन्न भन्ने तपाईँहरू त्यो मेन्टालिटी थियो नि त। के लाग्छ त यार?
होइन, म चाहिँ आफू सानो बनेर अरूलाई व्यङ्ग्य त गरिरहेको हो नेताहरूलाई चाहिँ होइन, ठाडै चाहिँ नभन्ने भन्ने। अब रोस्ट आयो पहिले व्यङ्ग्य हुन्थ्यो त्यो खालको सोच चाहिँ। अनि मलाई यो कार्यक्रम सुरुवात गरेपछि अब त्यो जस्तो बिचमा फुलन्देको आमा नि हिँड्यो, के के भयो, कार्यक्रम रोकियो। यो कार्यक्रम रोकिएपछि कमेडी क्लब विथ च्याम्पियन जन्मियो।
च्याम्पियन आयो।
फेरि एक दिन शशि दाईसँग गएको
thank you so much दाइ, तपाईँले त रोकिदिनु भयो नत्र हामी नआउने रहेछ त्यसपछि।
होइन, त्यो वास्तवमा हेर्नु नि, एउटा सप्रिने एउटा बिग्रिनुपर्छ भन्थ्यो नि त।
है
वास्तवमा म बिग्रिया हो नि त त्यो त, मलाई त लाग्यो नि त होइन। भइरहेको गइरहेको आफ्नै च्यानलबाट हालेको थिएँ, मिलियन भ्युवर्स गइरहेको थियो, सारा चाहिँ सबै गेस्टहरू आइरहेको होइन।
मिलियन भ्युज दिँदै हरेक एपिसोड फेरि।
अनुपम खेरलाई ल्याउनुपर्छ भनेर तपाईँ यो के अरे अस्ति यहाँ हाम्रो सुटिङ भएको फिल्मको नाम अस्ति उचाइ सुटिङमा तपाईँ मैले कति लागेँ, करिब करिब मिली पनि सकेको थियो।
ए त्यो उचाइ।
तर त्यो हाम्रो सेटको कारणले गर्दाखेरि म एक घन्टाको लागि हो भनेदेखि चाहिँ भेटाइ चाहिँ दिन्छु भनेर मान्छेहरू गएको थिएँ। उहाँको फ्लाइट म भेट्न भनेर गएँ पनि गएँ, तर फ्लाइट भएन जमसमबाट अलि ढिला भयो मौसमको कारणले। अनुपम खेर पछि ऊ भएन, मैले भेट्न पाइनँ। कुरा चाहिँ पुगेको रहेछ, मैले त्यसरी पनि पहल गरेको थिएँ। मैले नल्याउने गेस्ट चाहिँ मलाई नयाँ नयाँ ल्याउने जोस लाग्थ्यो। त्यस्तो भइरहेको कार्यक्रम फ्याक्ल्याएकै एउटा सानो कले ठङ्ग्रङ्ग रोकियो, ड्याङ्ग सब चाहिँ नि एटम बमहरू रेडी भएर बसेका थिए।
कुराले
तपाईँहरू ठाउँ पाइरहेको थिएन, कहाँ पड्किने कहाँ पड्किने कहाँ पड्किने कहाँ पड्किने भनेको थियो। सुमन उता अब रेडियो अडियो खाएर बसेर होइन स्टेजतिर, यता कमेडी च्याम्पियनमा आएर खारेर बसेका।
सबलाई फुट्नु हतार भइरहेछ।
अब त्यत्रो चाहिँ कमेडी च्याम्पियनमा टप 5 टप 10मा आउनु त धेरै ठुलो कुरो हो नि होइन।
धेरै ठुलो हो।
मान्छे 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 आएका नि त भाइहरू, पढे लेखेका छन् अहिलेको होइन, प्रविधिसँग चाहिँ नजिक छन्, सब रेडी थिए। ड्वाङ्ग लगेर विशालजीले जम्मा पारिदिएको त हाइस जित्यो नेपाल।
पढे
हेरे हेरे आफ्नो जस्तै प्रोग्राम आफैले टिभीमा हेऱ्यो अनि गरे गरे केटाहरूले नि।
रिस उठ्यो दाइ तपाईँलाई, रिस त उठ्यो होला एकदिन त। के रिस उठेन?
तर मलाई त्यस्तो धेरै रिस उठेन, जसको फलस्वरूप त म यहाँ छु नि अहिले होइन। अनि एक दिन रिस
भयो होला त, मनमा त भयो होला केटाले गर्छ ए रोस्ट गर्ने त भयो होला दाइ।
ठिकै छ होइन, अब त्यही मन पराएको छ नि खोजेर भएर कोही अङ्गुर अमिलो छ भने जस्तो हो क्या, टिपेर खानु सक्दो रहन्छ अरे भालुले अङ्गुर होइन, ला सर अमिलो थियो भनेर हिँड्छ अरे क्या, टिपेर खानु सके पो हुन्छ त नि।
भयो।
जे चल्यो त चल्यो, त्यसलाई त स्वीकार्नु सिवाय केही पनि छैन नि त होइन।
चल्यो छैन हो।
हो मैले मेरो पाराको गरेँ, भाइहरूले नयाँ ल्याएको त स्वीकार्नु पऱ्यो नि। अब त्यसमा चाहिँ अनि त्यसपछि त्यही सेटमा म नगए भए हुन्थ्यो क्या। यो चाहिँ म आज तपाईँको प्रोग्राममा म विशालजीहरूलाई पनि भन्छु, नयाँ भाइहरूलाई पनि, म नजानु पर्थ्यो त्यही सेटमा चाहिँ, त्यो चाहिँ हो। तर त्यही सेटमा गर्ने भनेर हामीले एग्रिमेन्ट पनि गरेको थिएनौँ। म चाहिँ थिएटरमै गर्छु भन्ने मेरो सोचाइ थियो। पछि मलाई शशि दाईसँग एक प्रकारको मेरो रिलेसन छ, पैसा पनि लिन अलिअलि बाँकी थियो, गयो दाजुभाइ डिस्कस पनि गरियो, दुनियाँ पनि भयो, के त के भन्ने के भन्ने के दाइ भन्ने भयो। अनि ल गरौँ त फेरि, तपाईँलाई कार्यक्रम चाहियो, मलाई कार्यक्रम चाहियो, तपाईँलाई कार्यक्रम गर्नु छ, मेरो सेट छ यहाँ त, त्यहीँ त गरिदिनु दाइ, ल फरक हो भने गर्छु, ल फरकै गर्ने गरौँ, कान्तिपुरमा गरौँ भन्नुभयो। ल घरि गरौँ त के भयो त दाजुभाइ कुरा मिल्यो। अनि पछि त्यहीँ चाहिँ नगर्ने, त्यही सेट छोपेर साथीहरूले गरेको ठाउँमा भन्ने थियो। अनि अब सेटै छैन, कहाँ गर्ने कहाँ गर्ने, कान्तिपुरले प्रोग्राम चाहियो प्रोग्राम चाहियो भनिराख्नु भएको छ, एग्रिमेन्ट गरिसक्नुभयो। अनि मैले दिनेश डिसी दाई डाइरेक्टर दाईलाई, दाई के गर्ने, शशि दाईले त्यहीँ गर्ने भन्नु भएको छ, एक दिन जाने त दाई हेर्न भने, जाउँ त जितु जाउँ भन्यो, गयो यसो हेऱ्यो। अनि जितु सेट चाहिँ राम्रो लगाइदिनुहुन्छ भने ठिकै छ नि त, के भयो त, अब गरेन भने नगरे नगरे हुन्छ, गर हुन्छ भन्नुभयो।
कुनै कुरा नगर्नु भने त गरेकै राम्रो हुँदै।
गरेको राम्रो भनेर गरे, तर यो गरेको राम्रो भएन।
तपाईँलाई फिल हुन्छ त त्यस्तो?
मैले बिचमा चाहिँ नगरे भए हुन्छ जस्तो लाग्छ मलाई।
के कुराकोमा बिग्रियो जस्तो लाग्छ सिजन 3? बिग्रियो त अब त्यस्तो बिग्रेको चाहिँ नभनौँ होइन।
यो कुरा त्यसरी गरेर होइन होइन बिग्रेको छैन। के छ भने एक त्यो हुन्छ तपाईँहरूले त्यहीँ जमायो, मलाई चाहिँ
दाइ, फर्स्ट टाइम होला यसरी बोल्नुभएको यार।
मैले गर्न नसकेको।
होइन, गर्न नसकेको त होइन दाइ, तपाईँले प्रुभ गरिसक्नु भएको हो।
गर्न नसकेको होला होइन, होइन, तर प्रुभ गरे हो, मैले त गरेको म अहिले छ नि त एपिसोड त छ नि त होइन।
के सौम्य
त्यस्तो राम्रो राखेर ल्याउँदाखेरि त्यो होइन, यति हाँसेर गएका छन्। आज तपाईँको नेपथ्य कोही पनि छैन।
तपाईँ नबोलाएको यस्तो कोही छैन होला।
अनुराधा कोइराला।
भिटेनसम्म तपाईँले बोलाइदिनु भयो।
हजुर,
राई समालदेखि भिटेनसम्म तपाईँले हरेक रेन्जको, फेरि भिटेन त्यो होइन, हरेक रेन्जको फेरि मान्छेले।
भिटेनसम्म सबै बोलाइ नि।